स्वागत गर्छौँ भजन गाउँछौँ सबै भक्तगणमा, मलाई तिम्रै कैलाशमा।
शिव मलाई तिम्रै कैलाशमा,
लैजाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा,
लैजाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा,
लैजाउन शिव मलाई तिम्रै कैलाशमा,
लैजाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा,
कैलाशमा।
व्रत कथा स्वस्थानीको सुन्दै हामी आयौँ, कृपा आशीर्वादले गुरु दर्शन पायौँ, मलाई तिम्रै कैलाशमा।
अति सुन्दर।
शिव मलाई तिम्रै कैलाशमा,
शिव मलाई तिम्रै कैलाशमा,
लैजाउन
शिव मलाई तिम्रै कैलाशमा,
लैजाउन
शिव मलाई तिम्रै कैलाशमा, शिव मलाई तिम्रै कैलाशमा,
लैजाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई
तिम्रै कैलाशमा। हे माताजीको प्रवचनलाई ध्यानपूर्वक सुनौ, मिठा वचन कीर्तन सुन्दा सधैँ मोहित हुन्छ, मलाई तिम्रै कैलाशमा। लैजाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा,
लैजाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा, जाउन शिव मलाई तिम्रै कैलाशमा, जाउन शिव मलाई तिम्रै
कैलाशमा,
शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा।
हे गुरुजीको कृपाबाट पायौ गीता ज्ञान, सत्य ज्ञान मात्रै होइन जान्यौ योग ज्ञान, मलाई तिम्रै कैलाशमा।
हरि बोल। लैजाउन शिव मलाई तिम्रै कैलाशमा, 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 लैजाउन शिव मलाई तिम्रै कैलाशमा,
लैजाउन शिव मलाई तिम्रै कैलाशमा। बोलिए कैलाशपति भगवानको
जय। सबै आफ्नो स्थानमा कृपया बसिदिनु होला। फेरि माताजीको प्रवचन प्रारम्भ हुन गइरहेको छ, कृपया शान्त चित्त भइदिनु होला।
आनन्द कन्द भगवान की। त हाम्रो धर्मशास्त्रले जातीय विभेद गरेको छैन, लैङ्गिक विभेद गरेको छैन। साथै हजुरहरूलाई लाग्दो होला एउटा जानकारी पनि के गराउन चाहन्छु, बुद्ध पनि, हामी बुद्ध धर्म भन्छौँ नि, बुद्ध भगवानका 24 अवतार मध्ये एक अवतार बुद्ध हुन्।
कृपया ध्यानसँग सुन्नुहोला, हल्ला नगरिदिनु होला कृपया।
यहाँ भगवानका 24 अवतार हजुरहरूले श्रवण गर्नुभएको छ यदि श्रीमद् भागवत कथा भने यसमा प्रश्न लेखिदिएको छ कि 24 अवतार मध्ये बुद्ध अवतार पनि भगवानको भएको थियो भने बुद्ध भगवान पनि हाम्रै हिन्दू धर्मकै हुनुहुन्छ। अझ त्यसमा पनि हाम्रो नेपाल भूमि जो बुद्धको भूमि, श्री पशुपतिनाथको भूमि, माता सीताको भूमि, पार्वती माताको भूमि, पार्वती माता पनि हाम्रै देशमा जन्मिनु भएको त्यो पर्वत जिल्लामा पर्वत भने यस्तो पवित्र भूमि हाम्रो देश नेपाल, जहाँ जन्मिने व्यक्ति नै भगवानका पुत्र हुन्छन्, भगवानका भक्त हुन्छन्, उनलाई मात्र त्यस्तो पवित्र देशमा, सगरमाथाको देशमा हाम्रो जन्म हुन्छ, जसलाई भगवानले अत्यन्त प्रेमपूर्वक पठाउनुहुन्छ। के का निमित्त? धर्मको रक्षाका निमित्त, उनै भगवानको सत्सङ्ग गर्नका निमित्त। हेर्नुहोस्, यो जीवन कतिन्जेल बाँचिन्छ कसले देखाएको छ? कसैलाई थाहा छ? म यति दिन, यति महिना, यति वर्ष, यति गते यो दिनसम्म बाँच्छु भनेर कसैलाई थाहा छ? कसैलाई थाहा छैन। अहिले भर्खर यहाँ आउनुहुन्छ, घर पुगेपछि पिटलिक्क जाने हो कि त पनि थाहा छैन। थाहा छ त? थाहा छैन, कसैलाई थाहा छैन। किन यो जीवन हेर्नुहोस् कति बेला सकिन्छ त्यो कसैले देखेको छैन। तर बाँचुन्जेल चाहिँ हामी केमा घमण्ड गर्छौँ? रिस, राग, द्वेष एक अर्कामा, उसलाई पछार्न ऊ पछाडि परेको छ, उसलाई पछार्न ऊ पछाडि परेको छ, उसको कुरा उसले काटेको छ। हेर्नुहोस्, यो कति राम्रो मुख दिनुभएको छ भगवानले, भगवानको भजन गर्न। यी भगवानका सत्सङ्गहरू, वाणीहरू पढ्नका निमित्त यो कान दिनुभएको छ भगवानका सत्सङ्ग श्रवण गर्नका निमित्त, यी हातहरू दिनुभएको छ सेवा गर्नका निमित्त, यी पाउहरू दिनुभएको छ तीर्थयात्राका निमित्त। भने हामी कर्म गर्न पछाडि पर्न हुँदैन, तर कर्मको साथमा फलको आशा नगरी भगवानमा मन लगाउन पनि पछाडि पर्नु हुँदैन। हामीले करार बिन्देन पदार बिन्दम, कर हात।